ए भेना, हजुर भन्नु न हौ। ए भेना,
हजुर।
हेर न, आज नि बाख्राले बोका खोज्यो के भ्याउँछ र?
ल बाख्राले खोज्यो ठुक्क असट्टी के भन्छ? ए सरी।
अगाडि बढ,
ल
हात राख न,
ल
हात राख्नु न,
कामे खोइ तिम्रो हात।
ए कहाँ काम अब ल
कस्तो हात कामेको?
हात्ती होला नि त म।
आँटिनु हुँदैन के?
अब बुद्धि दाईलाई त के र सबै तातो भयो होला, बेडमा रहेछ सिनेहरू।
यो त दामी नै हो।
बुद्धि दाईलाई त तातो भयो होला, बेडमा रहेछ सिने। अनि
त्यसरी फिल गर्नु लाग्यो त अब सकियो नि, मायाले संसार थाम्दैन भनिसक्नु भएको छ। यो ड्रेस तपाईँले कहाँ छोटो देख्नुभयो?
फरिया चोलो
हजुर, फरिया चोलो त्यो बेला सिरेकभित्र हो, जाडो भएन। अर्को चाहिँ बेडमै थियो उता, त्यो जाडै भएन।
बेडमा पनि पातलै थियो।
ए
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा दुईजना भेना अनि एकजना साली हुनुहुन्छ, उहाँहरूसँग हामी सुख दुःखका कुराकानी गर्नेछौँ। सो स्वागत छ यहाँहरूलाई, नमस्कार।
धन्यवाद मायाको विशाल चौतारीमा। तर मायाले संसार थाम्दैन।
मेल खायो। स्वागत छ दाइ।
धन्यवाद साली। दुईजना भेना
सालीजीलाई भर्खरै हामीले एकदमै इन्ट्रेस्टिङ ट्रेलर अनि दुईटा गीत हेऱ्यौँ।
धन्यवाद।
सो कस्तो लाग्यो तपाईँलाई?
आफैले काम गरेको आफूलाई त कस्तो राम्रो लाग्यो, यत्तिको राम्रो त आजसम्म संसारमै बनेको थिएन जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो भन्ने कुरो हो क्या।
हामीलाई त यति मन छ होइन, बुद्धि दाइ भनिदिनुहोस् न हजुरले।
मेरो पनि त्यही,
मेरो पनि त्यही।
ओके,
आफ्नो त आफैलाई राम्रो लागिहाल्छ नि, तपाईँहरूलाई कस्तो लाग्यो त्यसमा तपाईँहरूलाई भन्नुपर्ने अथवा सुधार्नुपर्ने अथवा यस्तो भएको भए हुन्थ्यो जस्तो लागेको कुराहरू चाहिँ बरु भनिदिनु भएको भए हामी अब आउँदा दिनहरूमा कतै नाच्दाखेरि नौरन पूजातिर विचार पुऱ्याएर नाच्थ्यौँ होइन। हजुर
एकदमै राम्रो बनेको छ। हामी त आँखा झिपिक्क पनि गर्न गाह्रो भएको थियो गीतहरू हेर्दा, यति राम्रो। झन् हाम्रो सालीज्यूको त झन् कुरै नगरौँ कि यस्तो राम्रो गर्नु भएको छ, ट्रेलरमा पनि यति इन्ट्रेस्टिङ बनाउनु भएको छ उहाँले। सो उहाँसँग तपाईँहरूको फर्स्ट काम
होइन, मेरो चाहिँ पहिलो हो, फर्स्ट होइन।
ए
उहाँको चाहिँ थाहा भएन, आफ्नै जिम्मा
मेरो चाहिँ पटक पटक हो।
पटक पटक नै हो उहाँको चाहिँ। सो एकचोटि हामी इन्टरटेनमेन्ट नै गरौँ, सुटिङ मोमेन्ट जोडौँ न।
हजुर।
सो कस्तो भएको थियो सुटिङ बेला, कतिको रमाइलो भएको थियो, कतिको गाह्रो भएको थियो?
होइन
ल
सुटिङको बेलामा एकदमै सबैभन्दा भुल्नै नसक्ने चाहिँ जाडो भएको थियो।
हजुर,
किनभने पोखरादेखि माथि एउटा गाउँमा के धम्पुस हाम्रो त्यो एकदमै राम्रो ठाउँ, एकदमै रमाइलो ठाउँ, त्यहाँ सुटिङ एकदमै जाडो थियो, चिसो थियो। अनि हामी माघ पुस माघको मध्यमा थियौँ र राति 10, 11, 12 बजीसम्म सुटिङ गर्थ्यौँ र बिहान फेरि 6-7 बजे सुटिङ हाम्रो चाहिँ क्यामेरा ओपन भइसक्थ्यो। त्यसले गर्दा एकदम चिसो चिसोमा सर्ट दिने अनि आएर हतार हतार आगोमा बसिहाल्ने राति। अनि प्रायः गीतहरू पनि हाम्रो अरू गीत अझै बाँकी छ रिलिज हुनलाई। यो फिल्ममा लगभग गीतै गीत छन्, गीत पनि राम्रो राम्रो गीतहरू छन्, अझै बाँकी नै चाहिँ दुईवटा मात्रै आयो। र राति रातिको गीत, राति रातिको सिन, फाइटहरू राति गर्नुपर्ने। अनि फेरि डाँडामा यताउता घरले नछेकेको डाँडातिर सुटिङ हुन्थ्यो। अनि सुटिङ गऱ्यो, मतलब सर्ट दियो अनि आएर आगोमा बसिहाल्यो, सर्ट दियो अनि आएर आगोमा बसिहाल्यो। त्यो चिसो चाहिँ एकदमै रमाइलो थियो। अनि अब बुद्धि दाईलाई त के र सबै तातो भयो होला, बेडमा रहेछ सिनेहरू।
यो त दामी नै हो।
बुद्धि दाईलाई त तातो भयो होला, बेडमा रहेछ सिने। अनि
त्यो पोखरामा भएको, त्यो सुट पोखरामा भएको है।
अनि अर्को कुरा, मेरो सुटिङको बेला चाहिँ जाडो भागिसकेको थियो, उहाँहरूले मात्रै खानुभएको, मेरो पाला आइन्जेलसम्म हट
माथि हर्षाली हुनुहुन्थ्यो, जाडै भएन होला, हर्षाली हुनुहुन्थ्यो।
भयो कहाँ
यस्तो छ।
हजुर, दुईजना भेनाको बिचमा भनौँ न अलिकति रोमान्स गर्न पाउँदाखेरिको अनुभव कस्तो रह्यो तपाईँको?
अब त्यो रिलमा हो नि त, रियल होइन नि त। रिलमा सो त्यस्तो केही पनि भएन, एउटा क्यारेक्टरमा बसेर गरिएको त्यस्तो केही फिल भएन। त्यसरी फिल गर्नु लाग्यो त अब सकियो नि, मायाले संसार थाम्दैन भनिसक्नु भएको छ।
हजुर, ठुलो भेनासँग तपाईँको पहिलो काम, सो उहाँसँग काम गर्दा कस्तो रह्यो? रमाइलो, असहज, कस्तो भयो?
अभियसली रमाइलो हुन्छ किनकि उहाँ सिनियर हुनुहुन्छ र हामीलाई कि अब
सिनियर भनेर बुढो हुँदैन,
अनि म हजुर
अनुभवी अघि भन्नुभएको थियो।
अनुभवी हो नि,
अझ अनुभवी हुनुहुन्छ अनि उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। अब गर्नुभएको थियो सुटिङमा र मेरो अब कसरी कुन चाहिँ टाइममा कसरी सुट गर्ने, एक्टिङ गर्ने, एक्टिङ वाइज पनि यसरी गर, यो मोसनलाई यसरी खेलाउ, धेरै सिकाउनु भएको छ। Thank you so much भेना भन्न चाहन्छु।
जाडोको बेला तपाईँलाई चाहिँ कतिको अब ड्रेसहरू त अलिक छोटै थियो होइन, हिरोइन भइसकेपछि अलि मिलाएर लाउनै पर्ने हुन्छ, सो कति गाह्रो भएको थियो जाडोको मौसम?
मेरो ड्रेस तपाईँले कहाँ छोटो देख्नुभयो?
फरिया चोलो
हजुर, फरिया चोलो त्यो बेलामा सिटेकभित्र हो, जाडो भएन। अर्को चाहिँ बेडमै थियो उता, त्यो जाडै भएन।
बेडमा पनि पातलै थियो।
यस,
ओके, कतिसम्म टेक लिनुहुन्थ्यो तपाईँले?
यो त मलाई भन्दा उहाँलाई सोध्नु न, उहाँ
कतिसम्म टेक खानुहुन्थ्यो उहाँ?
थाहा छैन मलाई। मैले उहाँले भात खाएको त देखिनँ, टेक खाएको कसरी देख्नु थाहा छैन मलाई। जस राम्रै गर्नुभयो, राम्रो चाहिँ कलाकार हुनुहुन्छ उहाँ लगायत हाम्रो के अरे मरिस्काजीसँग पनि मेरो पहिलो हो। उहाँहरू एकदमै राम्रो। र अब म चाहिँ एकदमै भयङ्कर सिनियर, भयङ्कर चाहिँ अनुभवी पनि होइन, तर जस मैले देख्दा र मैले बुझ्दा उहाँहरू जस्तो कलाकार स्पेसली चलचित्र क्षेत्रमा भनेर आउनुभएको छ र चलचित्र क्षेत्रमा केही गर्न भनेर आउनुभएको छ। उहाँहरूको त्यो जुन चलचित्र क्षेत्रप्रतिको लगनशीलता मैले देखेको छु। उहाँ लगायत अर्को पनि भाइजन, उहाँ त झन् फर्स्टै नयाँ के अरे हाम्रो देवसागर भाइ, उहाँको त फर्स्ट मुभी नै हो र रमाइलो भयो। अब त्यस्तै अब मभन्दा अनुभवी कलाकारहरू हाम्रो जयनन्द लामा सर, त्यसै गरी कविता आले पनि हुनुहुन्छ यसमा, अनि त्यसै गरी कविता आले हुनुभयो, अनि रवि गिरी सर, अनि वीरेन्द्र श्रेष्ठ दाई, अनि त्यसपछि हाम्रो के अरे बुद्धि तामाङ दाई, ए यहीँ छन्, ए आइगयो क्या मुखमा। त्यसै गरी
अघिदेखि बुद्धि बुद्धि भनेर नाम लिइराख्नु भएको
उहाँले के गर्नुभएको थियो भने लिस्टहरू मैले इन्टरभ्यू भयो भने यो लिस्ट हुनुपर्छ भनेर रातभरि घोक्या थियो। उहाँले सोच्नुभयो म यहाँसँगै उभिन्न होला भनेर त्यो कण्ठ
फट्ट भनिहालेँ क्या मैले, कण्ठ गरेर डायलग जस्तो हो क्या। जस रमाइलो भएको थियो एकदमै, मेरो लागि पनि केही सिक्ने। जयनन्द सर, जयनन्द लामा र हाम्रो कविता म्याम, उहाँहरू त अब झनै म भर्खर जन्मिँदै गर्दाखेरि नै नेपाली चलचित्र क्षेत्र अथवा यो कला क्षेत्रमा हुनुहुन्थ्यो। उहाँहरूलाई हेर्दै, उहाँहरूको गीत सुन्दै, उहाँहरूको गीतमा नाच्दै आएको र धेरै कुराहरू चाहिँ सिक्ने मौका पाइयो, धेरै कुरा जान्ने मौका पाइयो। चलचित्रको निर्माता पनि आफैमा एउटा कलाकार हुनुभएकोले गर्दा एउटा अनुभवी कलाकार, अघि मैले भने कान्छी फिल्मको गीत नै उहाँले गाउनु, कल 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 निश्चल बोली त्यो बोलीमा जाने खोनीमा, यो यति राम्रो गीत होइन, शब्द मिलाएर बुझ्नु न, त्यो म्युजिकले बुझिहाल्नुहुन्छ नि, जस त्यो म्युजिक रिदमले उहाँले गाउनुभएको कान्छी सन्तान कर्जा पछि बनाउनु भएको चौथो चलचित्र हो।
ल, के बुझ्ने यो गीतबाट?
त्यो यता बोल्नुहुन्छ अनि हजुरलाई
हजुर, भदौ, हजुर यता हुनुहुन्न, हुनुहुन्न,
यता त छैन।
होइन तपाईँ नै हो,
हजुर हजुर। भदौ 29 गतेबाट अल नेपाल रिलिज हुँदैछ साली कसको भेनाको भनेपछि दुईजना भेनाजु, एकजना साली हुनुहुन्छ, एकजना साली चाहिँ गइसक्नुभयो, यहाँ हुनुहुन्न, हुन त हुनुहुन्छ।
दुईजना
सो यो मुभी कस्तो खालको बनेको छ, प्रश्न पारिदिनुहोस्। भेना भएपछि
यो अहिले प्रश्न पार्यो भने चाहिँ 29 गतेको लागि मलाई आदरणीय हाम्रो प्रसाद दाई, सुशील दाई,
प्रसाद खुवाइदिनुहुन्छ।
भद्र दाई र हाम्रो पुष्प आचार्य दाईले बेसरी मैले चाहिँ तिमीलाई माया गरेर फिल्ममा लिएको, तिमीले चाहिँ पहिल्यै भनिदिने भनेर ए ड्याङ्क ड्याङ्क गोद्न।
समग्रमा भन्नुपर्दा के कस्तो खालको छ?
यो एउटा कमेडी र मौलिक स्टोरी भएको चलचित्र हो। यसमा मजाले हाँस्न पाइन्छ।
जहाँ बुद्धि दाई र विल्सन दाई हुनुहुन्छ त्यहाँनिर नहाँस्नु भनेको कुरै हुँदैन।
मौलिक
के कसो?
एकदमै सही।
हो र यो सिरियस कुरो होइन र यो
सिरियस गम्भीर कुरा। यो चाहिँ मेन गम्भीर कुरा के भने यो चलचित्रको कथामा चाहिँ पहिल्यै सायद गुरुकुलमा नाटक पनि भइसकेको थियो यसको होइन, धेरै विभिन्न उसमा यो नाटक मञ्चन गरेर हिट भएको स्टोरी हो।
चाहिँ
मसम्म स्टोरी आइपुग्दाखेरि र मैले बुझ्दाखेरि र त्यो विषयमा स्टेज अथवा रङ्गमञ्चको विषयमा मलाई भन्दा ज्ञान हाम्रो बुद्धि दाईलाई भएकोले गर्दा त्यसलाई प्रश्न पारिदिनु हुन जनता जान्न चाहन्छ।
हार्दिक अनुरोध गर्दछौँ
धन्यवाद अनुरोधको लागि।
जनता जान्न चाहनको लागि।
तथाकथित अब समय सकिएको जना हो यो होइन। खासमा चाहिँ यो सालीकसको भेनाको चाहिँ पहिला नाटक थियो, मैले पनि गुरुकुलमा हेरेको, पुष्पाचार्य दाइले गर्नुभएको एकदम एकदम इन्ट्रेस्टिङ ड्रामा थियो। भनेको मतलब मौलिक कथा के जस्तै लोकल कथा भएको
यो स्पेसली मगर समुदायको बिचको कथा हो, मौलिक कथा। अब अगाडि प्रश्न
हो भन्दै मेरो प्रकाश यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, ओके। अब हामी गीत त लामो छ, सम्भव छैन, ट्रेलरको केही डायलगहरू गर्छौँ। भेना कथै तर एक दुईवटा डायलग पनि भनौँ न।
कथै प्रश्न पारिदियौँ हामीले। डायलग के छ भन्नु र यो फिल्ममा?
भेना बाख्राले भगाएको छ भ्याउँछौ र? ल भनिदिनुहोस्।
ए भेना, एकछिन, भेना कस्तो अलिक टोनै आएन, कस्तो हुन्छ। ए भेना, ए भेना,
मक्ख पर्नु पऱ्यो नि।
खै त
ए भेना, हजुर भन्नु न हौ।
ए ल फेरि हजुर, ए ल ल
ए भेना, त्यसरी भने होइन नि त, होइन हौ के साली भन्नु।
खै त डायलग पुरै भन्नु अनि म एकैचोटि भनिदिन्छु नि।
ए भेना
हजुर
हेर न, आज नि बाख्राले बोका खोज्यो के भ्याउँछ र?
ल बाख्राले खोज्यो ठुक्क असट्टी के भन्छ? ए सरी सरी ल हस्, thank you thank you.
हजुर, अनि थर्र हात छुन पनि के साह्रो डराएको?
ल ल ल ठेलिदिउ ठेलिदिउ
अगाडि बढौँ, अगाडि बढौँ।
ल
ल ल त
हात राख न,
ल
हात राख्नु न, अलिक क्यामेरा।
कामेको तिम्रो हात,
ए कहाँ काम अब ल
कस्तो हात कामेको हो,
हात्ती होला नि त म।
आँटिनु हुँदैन के।
पर्फेक्ट। ओके, एकचोटि अब भदौ 29 गतेको लागि एकजना साली हुनुहुन्छ, उहाँ चाहिँ कसको हुने हो? हात हेर्नु पर्यो एकचोटि, हात हेर्ने कसको हुनुहुँदो रहेछ।
खै कसको हुन्छ, कसले हेरिदिने?
दाइले दाइको हेर्ने, दाइले दाइको हेर्ने।
ए
अब दुईजना भेना भेना यता।
ए प्लिज।
ए मैले मेरै हेरिरहेको छु।
हजुर, साली चाहिँ कसको त? अब भदौ 29 गते कसले भगाउने होइन?
ए दीप सागरले भगाउँदो रहेछ, त्यो अर्को हिरोले।
ए दुइटै भेना रित्त। ओके, दर्शकहरू हेरिराख्नु भएको छ, भदौ 29 गते पनि नजिकिँदैछ। समग्रमा के भन्नुहुन्छ दुईजना भेना?
भदौ 29 गते चलचित्र सालीकसको भेनाको लाग्दैछ। हँसाउँछ, मनोरञ्जन दिन्छ र केही सन्देश पनि दिन्छ। हँसाउँदा हँसाउँदै केही कुरा भन्न खोजिरहेको छ यो चलचित्र सालीकसको भेनाकोले। हजुरहरूले चलचित्र नजिकको सिनेमाघरमा मात्रै होइन, टाढोकोमा गएर पनि हेरिदिनु होला, सबैले नजिकको भन्छ। चलचित्र एकदम राम्रो बनेको छ, हामीले सक्दो राम्रो गर्ने प्रयास गरेका छौँ। हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हाम्रो मायाको विशाल चौतारी अनि यसमा हाम्रो दुःख सुखका कुराहरू बिसाउँदै मायाजीलाई भन्न चाहन्छु, मायाले संसार थाम्दैन। Thank you, thank you so much.
केही भन्नुहुन्छ तपाईँहरू?
खासमा मैले विल्सन दाइले जस्तो लामो डायलग रटेर घोकेर आएको थिएन। उहाँले चाहिँ घरमा लामो लेखेर 3-4 पेज लेखेर आउनु भएको रहेछ। मैले चाहिँ यति मात्रै भदौ 29 गते सालीकसको भेनाको हलतिर चल्दैछ, हेर्नु होला, कस्तो लाग्यो, राम्रो नराम्रो जस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके,
कहाँ भेटेर दिनु प्रतिक्रिया? ल हजुर
कमेन्टमा अनि विशाल चौतारीलाई माया गर्दा
कमेन्टमा
हजुर हस् ल
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
होइन, उहाँ विशाल
उहाँहरूलाई विशाल चौतारीलाई
ल भन्नु नि त उहाँले।
चौतारीलाई
तपाईँले भन्नुहोस्, लेडिज नै भन्नु यो राम्रो।
ओके, फर्स्ट त म के भन्नु, thank you so much है, र
कति छुट भएको के हाम्रो विल्सन दाइ?
अर्को हजुर क्याप्टेन, हजुर ल
thank you so much है। के भन्छु भने अब भाद्र 29 गते अल नेपाल रिलिज हुँदैछ सिनेमा, प्लिज हेरिदिनु होला। समसामयिक विषयमा उत्थान गरेको छ मुभी र गीत सङ्गीतले पनि भरिपूर्ण देखिसक्नु भएको छ र हामीले चलचित्र कर्मीलाई माया गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रो मुभी र तपाईँहरूसँग आउनेछु र राम्रो नराम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु र विशाल चौतारीलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु।
हो
अब
यही हो यही हो।
यही हो।
त्यही हो।
हस् धन्यवाद हाम्रो कुरालाई सुनिदिनु भएकोमा र
ए यति सिरियस होइन, यति हाँसेर दाजुले सबै उहाँले चाहिँ सबै डायलगहरू घरमै रटेर आउनुभएको अनि
हस् धन्यवाद।
रटेर हो।
सोची सोची भन्नुपर्ने हुन्छ कि।
ल ल तपाईँले भन्नु त, तपाईँ भन्नु त।
हस् धन्यवाद तपाईँहरूलाई म के थियो त्यसपछि भन्ने मात्रै।
आइसक्यो आइसक्यो गाडेर आइसक्यो सिक्युरिटीहरूले।
हस् धन्यवाद हाम्रो कुरालाई तपाईँले यता
भाद्र 29 गते फर्स्ट, भाद्र 29 गते
भाद्र 29 गते भद्र भुजेलले निर्देशन गर्नुभएको प्रसाद श्रेष्ठको सालिकस।
सालिकसको भेनाको तपाईँको क्यालेन्डरमा यसरी भाद्र 29 गते चाहिँ मार्क गर्न नबिर्सिनु होला र प्लिज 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 हामीलाई माया गर्नु होला भन्न चाहन्छु।
धन्यवाद।
Thank you, धन्यवाद।
ओके, यतिन्जेलसम्म टाइम दिनुभयो, thank you so much. तपाईँहरूलाई सफलताको शुभकामना।
Thank you हजुरलाई
धन्यवाद धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, धन्यवाद।
पनि thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।